भरतपुर महानगरपालिका वडा नम्बर 16 ब्रह्मपुरी घर भएका विजय कुँवर यति बेला मृगौला सम्बन्धी रोगबाट पीड़ित छन्। न धनी न गरिब, मान्छेको शारीरिक अवस्था कति बेला प्रतिकूल बनिदिन्छ कसलाई के थाहा। हुनेहार दैव नटार भने झैं हुने कुरा र आइलाग्ने समस्या निम्तिएरै छाड्छ। यस्तै भयो कुँवर परिवारमा पनि। 3 वर्ष पहिले सामान्य समस्या देखिएपछि उपचार गर्न गएका उनी झनै गम्भीर समस्या भएको रिपोर्टसँगै मन भारी बनाएर घर फर्किए। रिपोर्टमा उनको दुवै मृगौला फेल भएको भनी लेखिएको थियो। विजयको परिवारमा उनकी आमा, श्रीमती र दुई साना साना छोरीहरू छन्। कलिला उमेरका ती साना नानीहरूको आँखामा सलबलाइरहेका हरेक रहरहरूलाई पूरा गर्न चाहन्छन् विजय। तर उनी आफै काम गर्न नसक्ने अवस्थामा पुगेपछि आफैलाई धिक्कार्दै जीवनसँग लडिरहेका छन्। विजयको उपचारका लागि हालसम्म बैंकबाट 15 लाख रुपैयाँ ऋण लिइसकेका छन्, तर पनि पूर्ण उपचार सम्भव भएन। उपचार गर्नका लागि अब कुनै विकल्प नै छैन, तर पनि आशा भने जीवितै छ कुँवर परिवारमा। त्यसैले आफ्नो श्रीमानको उपचारका लागि सहयोग गरिदिन श्रीमती मन्जु कुँवरले सबैमा अनुरोध गरेकी छन्।
सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। मेरो नाम मन्जु कुँवर, म विजय कुँवरकी श्रीमती, भरतपुर 16 चितवन मेरो घर। र उहाँको दुइटै मृगौलाले चाहिँ काम नगरेको अवस्था छ अहिले। उहाँको स्वास्थ्य एकदमै नाजुक छ। उहाँ बिरामी हुनुभएको 3 वर्ष पुगिसक्यो। 3 वर्षसम्म अहिले धेरै खर्चहरू गरिसकेका छौँ परिवारबाट। परिवारमा उहाँ बाहेक अरू कमाउने पनि कोही हुनुहुन्न। अहिले हामीले खर्चको रकम पनि आफ्नो थोरै जग्गा पनि ब्याङ्कमा धितो राखेर चाहिँ उहाँलाई उपचार गरिरहेका छौँ। र तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म उहाँको स्वास्थ्य लाभको लागि सम्पूर्णले सहयोग गरिदिनु हुन चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु। मेरो दुईवटा छोरीहरू छन् र दुइटै छोरीहरूलाई मेरो उच्च शिक्षा दिने एकदम चाहत छ र उहाँलाई पनि एकदम छिटो होइन त डाक्टरले पनि स्वास्थ्य हुनको लागि कि चाहिँ किडनी मृगौला नै प्रत्यारोपण गर्नुपर्ने भनेर सल्लाह दिनुभएको छ। यही हो है। सम्पूर्णले चाहिँ सहयोग गरेर उहाँलाई नयाँ जीवन दिनुहुन एकदमै म विनम्र अनुरोध गर्दछु।
जीवनमा कति बेला कसलाई यस्तो समस्या आइपर्छ भन्न सकिँदैन, तर यति बेला भने सहयोगी मनहरूको निकै आवश्यकता छ विजय कुँवरलाई। हाम्रो एउटा सानो प्रयासले कसैको जीवनले पुनर्जन्म पाउन सक्छ। त्यसैले जे जति सक्छौ, जसरी सक्छौ सहयोग गरौं।